रेडियो पावर घटना विषयको सशक्त संवाद।
राधाकृष्ण मैनालीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
मैले गलत भनेको होइन भने तपाईँले नै भीम रावललाई पार्टी सदस्य दिएको होइन त?
हो, उहाँ सेन्ट्रल जेलमा 2032 साल मेरो सम्झनामा 32 सालमा उहाँ विद्यार्थी आन्दोलनमा गिरफ्तार भएर आउनुभएको थियो र हामी झापा आन्दोलनमा गिरफ्तार भएर सेन्ट्रल जेलमा थियौँ।
हजुर,
त्यहाँ अरू साथीहरू पनि थिए झापाका, म चाहिँ नरेश खरेल, मनकुमार गौतम लगायत को को हुनुहुन्थ्यो, 4, 5, 7 जना थियौँ त्यहाँ। त्यसै बिचमा हामीले उहाँलाई उहाँको इन्ट्रेस्टलाई देखेर, युवा जोसलाई देखेर, अनि त्यतिखेर उहाँ सायद मलाई लाग्छ आइएससी पढ्दै हुनुहुन्थ्यो। अनि आइएससी पढ्ने गोरो त्यहाँ सुडौल र मिठो बोल्ने युवाको वाम आकर्षणलाई देखेर हामी बडो प्रभावित हुँदै उहाँलाई सदस्यता दिएका थियौँ र अत्यन्तै अनि जेलभित्र हामी त्यो गर्थ्यौँ।
जेलमै हुँदा पनि सङ्गठन त बनाइहाल्नुभयो तपाईँहरूले। हजुर,
हामी उहाँ मात्रै होइन कि धेरै जहाँ जेल परेका विद्यार्थीहरू खास गरी र कोही कोही किसानहरू पनि जो छुटे तिनीहरूलाई हामीले सकेसम्म पोलिटिकलाइज गरेर पार्टी सदस्यता बनाएर अनेकौँ माध्यमबाट बाहिर हामी खबर पठाउँथ्यौँ र बाहिरका साथीहरूले त्यसलाई स्वीकारेर कमिटीमा लिएर जान्थे। अब त्यस्तै युवाहरू मध्येमा मेरो सम्झनामा राजेन्द्र पाण्डे, भीम रावल, अब सायद सुभाष नेवाङ पनि हो कि जस्तो लाग्छ मलाई। त यस्तै युवाहरूलाई हामीले पार्टी सम्पर्कमा भित्र सदस्यता दिएर बाहिर पठाएको थियौँ चाहिँ।
भनेको पहिलोपटक भेटेको, चिनेको र सङ्गठित तपाईँहरूले पार्टीको सदस्य दिएकै त्यही थियो तपाईँको घटना?
र होइन, हामी त्यहाँ विद्यार्थीहरू भेटेपछि पहिले हामी उहाँहरू 2-3 महिना कति जेल बस्नुभयो।
हजुर
त्यो 2-3 महिनाको बिचमा कुराकानीबाट हाम्रो कुराकानीमा उनीहरू प्रभावित भए विद्यार्थीहरू।
हजुर,
ती विद्यार्थी पनि एकैचोटि दिए जस्तो मलाई लाग्दैन। भीम रावलको टिममा मात्रै
अर्थात् भीम रावल आधिकारिक हिसाबले पार्टी सदस्य भएको हिसाबको औपचारिक हिसाबको गणना गर्ने हो भने 32 सालदेखि कम्युनिस्ट पार्टीको सदस्य थिए।
अब 32 साल हो, 25 भन्छु होइन, 32 सालको।
हो। ल, त्यो भीम रावल विद्यार्थी राजनीतिको खिरिलो, सुरिलो, तेजिलो त्यो भीम रावल, 32 सालको भीम रावल र आज 81 सालको भीम रावल, यो 49 वर्षको अन्तर रहेछ। 49 वर्षको अन्तर पनि तपाईँले त राम्रोसँग उहाँलाई बुझ्नुभयो, जान्नुभयो, थाहा पाउनुभयो, नजिक रहेर आफ्नै पार्टीमा त रहेर काम लगाउनु भयो, जिम्मेवारी दिनुभयो, काम पनि गराउनु भयो, त्यो पनि रह्यो र बाहिर रहेर पनि अब्जर्भ गर्नुभयो। त्यो भीम रावल, 32 सालको भीम रावल र आज 81 सालमा हामीले थाहा पाइराखेको भीम रावल बिच कति अन्तर छ?
अनि यो वास्तवमा भीम रावल मलाई चाहिँ एउटा सकारात्मक रूपले भन्ने हो भने एउटा सक्रिय मान्छे युवा थिए र अहिले पनि अब युवाभन्दा अलिक प्रौढ हुन लागे तैपनि उहाँको राजनीतिक सक्रियता क्रियाशील छ। त्यो क्रियाशील रूपले आफ्नो सक्रियतालाई अगाडि उहाँले बढाइरहनु भएको छ। जहाँसम्म क्रियाशील मान्छे अनि राजनीतिमा लाग्दा उसको महत्त्वाकांक्षा पनि एकदम सुसुप्त, हराएको बिराएको जस्तो चाहिँ महत्त्वाकांक्षा भएको मान्छे त सक्रिय हुँदैन।
हजुर,
सक्रिय मान्छेमा केही चाहिँ गरौँ भन्ने जोस हुन्छ, केही गरौँ भन्ने जोसलाई केही जिम्मेवारी चाहियो भन्ने माग पनि हुन्छ। त्यो जिम्मेवारी अन्तर्गत काम गर्दै जाँदा उसले आफ्नो प्रभाव पनि बढाउनु हुन्छ। यही परिवेश भीम रावलमा हो। किन भीम रावल अरू विद्यार्थीहरू जस्तै लुम्रे झुम्रे भएर काम पनि बिस्तारो गर्ने अनि महत्त्वाकांक्षा पनि कम राख्ने चरित्रको भीम रावल होइन। सक्रिय भएर काम पनि गर्ने अनि साथसाथै त्यहाँ त्यो सक्रियता अनुसारको जिम्मेवारी पनि खोज्ने, एक किसिमको राजनीतिक महत्त्वाकांक्षा पनि बोक्ने चाहिँ युवा नै हो। त्यही रूपले उहाँ अहिले पनि आउनुभएको छ। र अब ओलीले के बुझे भने उनले सबै
कतै उहाँलाई अब म त्यो ओलीको पाटो र एमालेको पाटोमा जोड्नुभन्दा अगाडि उनको क्यारेक्टर, उनको जीवनलाई नै बुझाइदिने प्रयत्न गरेर त्यसमा छिर्न खोजेको जस्तो, अनि कहिलेकाहीँ अलिकति उदण्डता जस्तो, पार्टीका अनुशासनका सीमा रेखाहरू नाग्न खोजेको जस्तो वा नागिहाल्ने जस्तो, विद्रोही भाव जस्तो, कम्युनिस्ट पार्टीमा फेरि माओवादी जस्तो उग्र क्रान्तिकारी पनि हुन नपाइएला, फेरि त्यो कम्युनिस्टहरूको पनि एउटा सिद्धान्त छ होइन, त्यो मझधारलाई नागिदिने स्वभाव चाहिँ उहाँको हो कि होइन?
अब एक किसिमले तपाईँले ठिकै भन्नुभयो, उहाँ युवाहरूको बिचमा पनि अगुवा हुन खोज्ने अनि त्यो अगुवा भनेको मुखले मात्रै नभएर क्रियाशीलताले पनि अगुवा हुन खोज्ने उहाँको एउटा स्वभाव।
हजुर
अगुवा हुन खोज्दाखेरि महत्त्वाकांक्षा त झल्किने नै भयो।
हजुर,
अब त्यो महत्त्वाकांक्षा पनि महत्त्वाकांक्षाकै कारणले पार्टी नै छोड्ने तहमा पुग्ने खालको उहाँको स्वभाव चाहिँ होइन।
ए
म चाहिँ जिम्मेवारी खोज्ने खालको उहाँको महत्त्वाकांक्षा हो।
ए
म चाहिँ त्यो म अहिले पनि मलाई लाग्छ उहाँ नखु जेलमा हुँदाखेरि सायद उहाँको विद्यार्थी आन्दोलनमा उहाँ मखु जेलमा सायद दोस्रो तेस्रो चोटि कुन बेला आउनुभयो। त्यतिखेर हामी जेलका धेरै साथीहरू धुम्रपान गर्थ्यो। अब त्यो धुम्रपान गर्दा मलाई भीम रावलले मलाई नै भने, म पनि धुम्रपान गर्थेँ, पछि अहिले त मैले छोडेँ, 40 सालमा धुम्रपान छोडेँ। त्यो धुम्रपानमा उहाँको यति धेरै असहमति थियो र हाकाहाकी कामरेड भोलि सरकार चलाउने बेलासम्ममा हामी सँगै भयौँ भने म तपाईँलाई बाहिर पनि अफिसमा पनि धुम्रपान गरेको कुरोको विरोध गर्छु भन्थे।
हजुर।
अनि त्यो खालको त्यो नयाँ जोसको मान्छेले, हामी त आन्दोलनमा लागेर जेल परेर जेलमा खारिएको मान्छेसँग पनि हाम्रा कमीलाई च्याप्पै समातेर पछार्न खोज्ने खालको हिम्मत उनको त्यतिखेर पनि थियो।
ए, हिम्मतिलो भए पछाडि कहिलेकाहीँ अनुशासनका सीमाहरूमा चुनौती दिने त स्वाभाविक भइहाल्यो।
अनि मैले भनेको थिएँ, ठिक छ। अनि उहाँ अनुशासन एउटा सदाचार बिग्रियो भने बरक्क उफ्रिने खालको उहाँको स्वभाव थियो युवामै।
ए
चाहिँ उहाँ चाहिँ त्यो मलाई नखोजेमा उहाँले अनि मैले उहाँलाई जवाब दिएको थिएँ, त्यस्तो स्थिति आयो भने जेलबाट छोडेपछि म पनि धुम्रपान छोडिदिन्छु नि भने मैले।
हजुर।
अब अहिले त चिन्ता छ, व्यथा छ, रोया छ, त्यही कारणले यसो धुम्रपान गरेको छ भनेर मैले आफ्नो लतलाई छोप्ने कोसिस गरेँ। तर उनी त्यो धुम्रपान छोड्नको लागि धेरै जोड गर्दै थिए मसित। म चाहिँ अरू धेरै साहित्य खाँदैन थिए पनि। त्यस खालको स्वभाव उहाँको, मन नपरेका स्वभाव खाट्टै भन्ने खालको स्वभाव उहाँको थियो।
अब उनको प्रभाव, यो शक्ति, स्वभाव र महत्त्वाकांक्षा यो पनि एक हिसाबले बढेको र प्रभाव अलिअलि त त्यो देखिन्छ।
म चाहिँ अब
फेरि यो चाहिँ के कारणले बढ्दै गयो उनमा?
त्यो उहाँको क्रियाशीलता नै हो।
ए
किन उहाँ सँगसँगैका विद्यार्थी आन्दोलनमा आएका थुप्रै साथीहरू हराए। उहाँ राजनीतिमा देखा परिरहनुभयो भन्दा राजनीतिक सक्रियताकै कारणले हो। सक्रियता भएपछि स्वाभाविक रूपले सक्रियता अनुसारको महत्त्वाकांक्षा पनि बढ्ने नै भयो। र अब त्यति मात्रै नभएर पहिले विद्यार्थी आन्दोलनमा हुँदा उहाँ सामान्य पार्टीको तल्लो कमिटीमा हुनुहुन्थ्यो भने पछि हुँदै हुँदै पार्टीको माथिल्लो कमिटी र पार्टीको एकताका त उपाध्यक्ष पनि हुनुभयो। केन्द्रीय उपाध्यक्ष भनेको पार्टीको माथिल्लै हो होला, उपाध्यक्ष माथि त अध्यक्ष मात्रै हुन्छ। त्यो दोस्रो श्रेणीसम्म पुग्ने उहाँको हैसियत भनेको क्रियाशीलता नै हो। अनि क्रियाशीलताको साथसाथ लगनशीलता पनि हो। अब अलि अध्ययन पनि गर्ने हो। अनि अध्ययनै गरेर पछि मास्टर डिग्री गरेर पिएचडी पनि गरेर उहाँ त डाक्टर भीम रावल हुनुभयो। म चाहिँ त्यो अध्ययनशीलताको एउटा परिणाम पनि हो, अलिक तार्किक क्षमता पनि भयो। फेरि पश्चिममा के हो भने यति सक्रिय साथीहरू त्यो झुन्ड त्यहाँ जो मालेकालको त्यो झुन्डमा अलिक कमै थिए। भले उहाँले त्यो आर्थिक जोग गर्नको लागि एकचोटि 2-4 वर्ष विदेशमा बसेर चाहिँ के आर्जन गर्ने काममा पनि जानु लाग्नुभयो, किन्तु आर्जन गर्ने क्षमता पनि थियो। त्यति भएर पनि उहाँले राजनीतिको बिउरोलाई छोडेर बाहिर बस्ने उहाँको मनसाय देखिएन र त्यो क्रियाशीलता भएरै विदेशबाट आएर पनि उहाँ अझ सक्रिय भएर पार्टी काममा लाग्नुभयो। चुनाव हारेर पनि मन हारेन, त्यस चुनाव फेरि चुनाव जितेर अगाडि आउनुभयो र पश्चिमाञ्चलमै लगातार खटेको हुनाले पश्चिमकै उपजको रूपमा पश्चिममा एउटा इन्डिभिजुअल प्रभावलाई पनि विकास गर्ने क्षमता राख्नुभयो। यी सबै कुरो मलाई लाग्छ ओलीले भने जस्तो उनी अति महत्त्वाकांक्षी भएर कारवाही नै गरिनु पर्ने ठाउँको भीम रावल हो जस्तो मलाई लाग्दैन। महत्त्वाकांक्षा त अब उपाध्यक्ष भएको मान्छे गाउँ कमिटीको सदस्य जस्तो त हुन पक्कै पनि सक्दैन, चाहँदैन। उपाध्यक्षको हैसियतको महत्त्वाकांक्षा त उनको हो। त्यही भएर त अध्यक्षमा कम्पिटिसन गर्न पनि ओलीसँग पार्टीलाई डेमोक्रेटाइजेसन गर्ने कुरोमा भयो भने ओलीलाई जितेदेखि म पार्टी चलाउन सक्छु भन्ने हिम्मत राखेको रूपमा त उनी आफ्ना गतिविधिले देखा पनि परे आउँथ्यो। त्यो हैसियत पनि उहाँको हुँदै होइन। पार्टी चलाउनै त सक्दैनस् भन्ने हैसियत त होइन रहेछ भन्ने कुरो त उहाँलाई जतिले मत दिए त्यतिले त पक्कै पत्याए नि, थोरै मत भए पनि।
तर यो तपाईँले जो हिम्मतको कुरा गर्दै हुनुहुन्छ, अब धेरैका लागि यो आजको दिन चाहिँ बडो बहुप्रतीक्षित जस्तो थियो।
हजुर,
भीम रावलले पार्टी घोषणा गर्दैछन्, तर कता कता उनी त त्यो हिम्मतबाट पछि हटे जस्तो, पार्टी घोषणा त गर्न सकेनन्, घोषणा गर्नका लागि पूर्व तयारी गरे जस्तो, त्यो वार्मअपको तयारीमा लागे जस्तो देखिन्छ। एमालेको वैकल्पिक शक्ति हुने गरीको देशभक्त वैकल्पिक राजनैतिक शक्ति बनाउँछु भनेका छन्। उनले कम्युनिस्टबाट पनि वितृष्णा जागे जस्तो खालको कुरा, जिन्दगीभर कम्युनिस्ट भए र अन्तिम समयमा कम्युनिस्ट भएनन् भन्ने जस्तो देखिने अवस्था उनको त्यो पनि देखिन्छ। एक, किन तत्कालै पार्टी घोषणा गर्न सकेनन्? अर्को, लडतरो खालको उनको योजना र लक्ष्य त छैन। एमालेको विकल्पमा जो पार्टीलाई जसरी सिद्ध्याइन्छ भन्ने लक्ष्यका साथ विगतमा जे जे भएका थिए अथवा जतिपटक फुटे पनि त्यो पार्टी त एउटा मूलधारको राजनीतिक शक्तिको रूपमा आज पर्यन्त छ र धेरैले भन्छन् भोलि पर्यन्त रहन्छ। यो वामदेव को कदम जस्तै हुन सक्छ भीम रावलको कदम, यिनको अर्को अभियान भनेको चाहिँ वामदेव नै हुन सक्ने खतरा छ भन्ने खालका टिप्पणी पनि प्रारम्भिक चरणमा मैले सुन्दैछु। यसमा कति दम छ, तपाईँलाई के लाग्छ अब?
होइन, अब सम्भावनाकै बारेमा त ठ्याक्कै यसै होला भन्न त सकिँदैन, तर उहाँले पार्टी गठनको प्रक्रियाको जुन कुरो गरे मलाई त अलिकति चित्त बुझ्दै कुरो लाग्यो।
हजुर
किन अहिले उहाँसँग 5, 7, 10, 15 साथीहरूको जुन टिम होला यतिलाई नै लिएर उहाँले पार्टी घोषणा गरे भने राष्ट्रिय पार्टी बन्न त सम्भव हुँदैन। त्यसको लागि अलि लामो होमवर्क गर्ने, पूर्व पश्चिमका साथीहरूसँग अलि सम्पर्क गर्न खोज्या हो कि जस्तो मलाई लाग्छ। किन मेरो कुनै सम्पर्क होइन उहाँको, तपाईँले भने जस्तै आज आएको मिडियामा र अलिक पहिलेदेखि भीम रावललाई को मिडियामा आएका कुराका आधारमा भन्दा पार्टी गठनै गर्न खोज्दाखेरि अलि लामो एक्सर्साइज गर्ने र अरू धेरै पूर्व पश्चिमका साथीहरूसँग सम्पर्क गर्न खोज्या होला। तर एउटा सम्भावना के छ भने अहिलेसम्म एमालेमा काङ्ग्रेसमै पनि करिब करिब हो, तल्लो लेभलमा राजनीतिक निराशा छ। अब राजनीतिक निराशा भएकै कारणले आफ्नै पार्टीमा बसेर पनि कार्यकर्ता सक्रिय हुन सकेका छैनन्, सक्रिय हुन चाहेका छैनन्। त्यही बिचमा भीम रावललाई पनि निकाले भन्दाखेरि एउटा निराशाको अर्को लहर अगाडि बढेको छ। नेताहरू, एमालेकै नेता, काङ्ग्रेसकै नेताहरू बडो देशभक्त र योजनाकार, देशको आर्थिक रूपान्तरण गर्ने योजनामा पुगे भन्ने कार्यकर्तालाई लागेको छैन र बरु उल्टै कार्यकर्तामा निराशा के आएको छ भने नेताहरूले केही गरेनन् भन्ने निराशा आएको बेलामा अब तल एउटा उकुस मुकुस पनि छ त सक्रियता पनि छैन। अब यो सक्रियता नभएकै कारणले म विगतमा देख्छु, अब वामदेवलाई कारवाही गर्दा पनि कुनै लहर, वामदेव राम्रो मान्छे थियो भन्ने लहर त आएन।
हो,
इभन पछि गएर माधवलाई कारवाही गर्दा पनि म चाहिँ अब उनी पार्टीको 15 वर्ष अध्यक्ष भएको मान्छे, महासचिव भएको मान्छेलाई कारवाही गर्दा पनि ठुलो मास माधवसँग जान सकेन, बरु खिँदै खिँदै अगाडि गयो। युवा नै भने घनश्यामलाई नै कारवाही गर्दा पनि त्यहाँ कुनै ठुलो लहर उतापट्टि लागेन। यो निराशामा अहिले भीम रावललाई कारवाही गर्दा पनि ठुलो लहर एमाले भित्र आएको चाहिँ छैन। त्यसै कारण होला उनले पार्टी बनाउनको लागि अलि लामो कसरत गर्ने र एमाले बिचका अरू धेरै पूर्व पश्चिमका युवाहरूलाई सम्पर्कित गर्न खोज्या हो कि त्यसले नयाँ लहर आउँछ भन्ने आशा गरे हो कि। तर अहिलेसम्मको स्थिति भन्ने भने तपाईँले भने जस्तै पुराना पार्टीका तल्ला कार्यकर्तामा निराशा छ अनि नयाँ पार्टीकै उत्साहमा जाने खालको जोस पनि छैन। पुरानै पार्टीलाई पनि एकदम हराभरा बनाउने लहर पनि छैन। जो खालले राजनीतिक एउटा निराशाको लहर अर्को चल्या छ, त्यस कारण रिस्कमा छ त्यहाँ भीम रावल। तर अब उनी अहिले अगाडि आएपछि एउटा राजनीतिक चेतनाको लहर चाहिँ एउटा विद्रोही काङ्ग्रेस एमाले केही गर्न सकेन, काङ्ग्रेस एमाले सहितका धेरै युवाहरूलाई सङ्गठित गर्न म सक्छु भन्ने उहाँलाई लागेको छ। त्यो आकर्षणले तान्यो भने त काङ्ग्रेस एमालेकै विकल्पमा बन्ने पार्टी बिस्तारै बन्ला। तर एकैचोटि विकल्पको पार्टी बनाएर 84कै निर्वाचनमा म चाहिँ काङ्ग्रेस एमाले बराबरी अथवा त्योभन्दा बलियो हुन्छु भन्ने ख्वाब राखेको हो भने त त्यो त्यति सजिलो छैन। म चाहिँ तर प्रगति गर्दा आकर्षण दिन सक्नुभयो, योजनाको आकर्षण अनि पार्टी कार्यकर्तालाई चाहिँ प्रभावित पार्ने त्यहाँ विचारको आकर्षण दिन सक्नुभयो भने नयाँ पार्टी बन्नै नसक्ने चाहिँ होइन। किन देशमा निराशा, अहिलेका नेताहरूको र पार्टीहरूको निराशामा नयाँ लहर ल्याउन सकिन्छ। जस्तो नयाँ पार्टी
तर एकैचोटि यति वर्षदेखि रजगज गरेका मूलधारका मुख्य दुई प्रतिस्पर्धी दलको विकल्पको, त्यसमा पनि कम्युनिस्टको मूलधारको वकालत गर्दै आएको एमालेकै विकल्पको त्यही हाराहारीको पार्टी बनाउँछु भन्नु त यो त अति महत्त्वाकांक्षा होला नि त। फेरि
होइन, अब त्यो महत्त्वाकांक्षा नराखी त अगाडि जान पनि सकिँदैन। भले भन्ने होइन, म एउटा सानो पार्टी, म सानो पार्टी बनाउँछु भनेर अगाडि गएर त त्यो सानो पार्टी पनि बन्दैन
उद्देश्य के लिनु उठिसुन्नु चन्द्र त ठिक छ, तर तपाईँले अघि नाम लिएका पात्र नि घनश्याम भूषाल, वामदेव गौतम एमालेको सबै सङ्गठन म हुँ भन्ने पात्र, माधव नेपाल त्यति शक्तिशाली महासचिव भएर 15 वर्ष चलाएको मान्छे, यी लगायतका यो खालको धार त आज कुन हालतमा छ व्याख्या गर्नै पर्दैन हेर्नुहोस्। अनि त्यही मध्येको एउटाको भाजनमा अर्को थपिएको भीम रावल न हो भन्ने टिप्पणी त नाजायज होला र?
होइन। त्यसमा अलिकति फरक के छ भने वामदेव जति चर्चामा आए त्यसको महत्त्वपूर्ण पार्ट भनेको नेगेटिभ छ क्या, नकारात्मक चर्चा धेरै छ। म चाहिँ उहाँका बारेमा धेरै व्याख्या गरिरहनु पर्दैन, किन उहाँको अहिलेको वामदेव भनेको उज्यालो मात्रै नभएर अँध्यारोको पाटो पनि बलियो छ।
हजुर,
अब माधवकै बारेमा पनि अब यो बालुवाटार काण्डमा मात्रै होइन कि उहाँको राष्ट्रवादी चिन्तन नै नभएको प्राणीको रूपमा उहाँ स्थापित भइसकेका छन्। त्यस कारण त्यो कारणले पनि लाग्छ कि माधवको प्रभाव कमजोर हुँदै गयो होला। त यी सबै कारणमा मलाई लाग्छ त्यत्रो ठुलो अभियोग भीम रावलमाथि देखा परेको छैन। अब चाहिँ अब होला, अब एमाले नै महत्त्वाकांक्षी भयो भन्ने कुरो त अब पार्टी अध्यक्ष उठे बापतमा जिम्मेवारी नदिएपछि अनि मुख थुनेर कति दिन बस्ने, 3 वर्ष पर्खिँदा पनि केही नआएपछि उनले अर्को बाटो खोज्न बाध्य भएको कुरो एकातिर छ भने अब एमाले भनेको आरोप अर्कातिर छ। र यस्तो बेलामा अरू पात्रहरूभन्दा, मैले अघि भनेका पात्रहरूभन्दा अलिकति फरक चरित्र चाहिँ भीम रावलमा हो। अब ठ्याक्कै अब भीम रावलले भनेपछि राष्ट्रिय पार्टी चाहिँ तुरुन्तै बनिहाल्छ त्यो चाहिँ मलाई पनि लाग्दैन। तर राष्ट्रिय पार्टी बन्ने खाका तयार पार्दै सानै पार्टीबाट आउँदो चुनावमा 10-5 सिट 10-15 सिट मात्रै जिते भने पनि भीम रावलको पार्टी अलिक उज्यालो भएर अगाडि जान सक्छ। अब एकैचोटि होइन म बहुमतै ल्याउँछु भने त त्यो म सम्भव त देख्दिनँ। अब काहीँ कहिले कहिले असम्भव कुरो पनि सम्भव भइदियो भने त राम्रै कुरो हो, किन त्यसले देशको निराशालाई चिर्ने काम गर्छ। म चाहिँ अब त्यसो भएन र भने म त मिनिमम रूपमा पनि 5-10 सिट जित्ने, 10 सिट जित्ने पार्टी मात्रै भीम रावलले यो 44को चुनावमा बनाउन सके भने त राजनीतिक रूपले उनी खुट्टा टेक्छन्, अगाडिका दिनमा अझ उज्यालो हुन्छ।
अब यो एउटा पाटो रह्यो। अब भीम रावलको पत्रकार सम्मेलनका अधिकांश समय आलोचना र प्रश्नहरूका वर्षा र एक हिसाबले आग्रहको बमन हो कि जस्तो पनि लाग्छ मलाई। त्यहाँ केपी ओलीमाथि उहाँ त्यसरी खनिनु भएको छ र प्रश्नै प्रश्न छन् र कतिपय प्रश्न केही राजनैतिक नेतृत्व र न्यायाधीशसम्मलाई जोडेर बालुवाटार जग्गा प्रकरणमा अख्तियार चाहिँ ओलीको इसारामा नाचोसम्मका विषय उहाँले यसरी आग्रह बमन गर्नुभएको अवस्था छ, जबकि यो विषय उहाँले विगतमा बोल्नु भएन र यो बेला कारवाही भए पछाडि बोलिसक्नु भएको अवस्था छ। यी यावत व्यक्तिगत दुश्मनीको तहमा ओलीजी र उहाँहरूको सम्बन्ध पुगिसके पछाडि त्यसको विकल्पमा म यो गर्दैछु भनेर एक हिसाबले धमासको शैलीमा जे गर्न खोजिएको छ त्यसका प्रति जनताले पत्याइदिनु पर्ने र त्यो पछाडि लाग्नुपर्ने कारण के हुन सक्छ र फेरि?
होइन, त्यस्तो मात्रै भयो, विरोध मात्रै भयो, आक्रोश मात्रै भयो भने त त्यसले कुनै असर राख्दैन कि राजनीतिमा।
हजुर,
जस्तो पहिले वामदेवको विरोधमा वामदेवको शैली पनि आक्रोश मात्रै आयो, वामदेवलाई हटाउने कुरो पनि आक्रोश मात्रै आयो, त्यसले टाइँ टाइँ फिस केही पनि प्रगति गरेन। अब भीम रावलले पनि नयाँ पार्टी बनाइसकेपछि अब पार्टी बनाउने सिलसिलादेखि बनाउने पार्टीमा किन नयाँ पार्टी चाहियो भन्ने आधार दिनु पर्यो नि। नयाँ पार्टीले के गर्छ यो देशमा चाहिँ यहाँ के हुनुपर्थ्यो र के भएन, नीतिगत कुरो, व्यक्तिगत कुरो भन्दा पनि ओलीले के गरे, हिजो प्रचण्डले के गरे भन्ने भन्दा पनि के हुनुपर्थ्यो देशमा र के गर्नु पर्थ्यो, के गर्न सकेन र म नेतृत्वमा आएँ, मेरो पार्टीले चाहिँ त्यहाँ जनमत पायो भने म यसो गर्छु भन्ने योजनालाई मा धेरै दिए भने त त्यसले अलिकति जनतामा छाप देला। होइन, आक्रोश मात्रै एकदम रिस मात्रै पोखेर त मलाई लाग्छ म चाहिँ रिसको पोको त चाहिँ कार्यक्रम बन्दैन नि। अब रिसको पोको अथवा क्याठ मात्रैको कार्यक्रम भन्ने भने त ओलीभन्दा के फरक त्यहाँ पनि देखा पर्दैन। त्यस कारण अब भोलि के गर्नुहुन्छ त उहाँको कुरो मेरो शुभकामना, उहाँ कार्यक्रम सहित देशमा नयाँ आकर्षण ल्याउने बाटोमा जानुभयो भने सायद देशको यो निराशामा अब नयाँ पन, नयाँ लेपन हुन सक्छ। अब होइन, रिस र आक्रोश मात्रै भयो भने त त्यो पनि उयो वामदेव जसरी अगाडि आएको थिए कुनै समय वामदेव मै हुँ पार्टी भन्ने ठाउँको वामदेव, मै हुँ पार्टी भन्ने ठाउँको माधव जस्तै उनी पनि मै हुँ नेता भन्ने ठाउँको पश्चिमको एउटा युवा ओलीको भाषामा पश्चिमको एउटा केटोको रूपमा उहाँ फेरि टुङ्गो लाग्न बेर लाग्दैन।
अब अन्त्यमा तपाईँको एउटा विश्लेषण सुनौ, एमालेमा यी चिजहरूको पहिरो कति जान सक्छ वा असर देख्न सकिन्छ?
हजुर।
जस्तो कि अब यी यावत घटनाक्रम क्रम उपक्रम हुँदाहुँदै पनि ओलीकै नेतृत्वमा यो पार्टी पहिलोदेखि लिएर आजको दिनमा सिटको हिसाबले दोस्रो, तर पपुलर मतको हिसाबले त फेरि पहिलो नै हो त्यो पार्टी, होइन? त्यो अवस्थामा छ। आरोह अवरोध एकातिर छ, पार्टीभित्र आउने नयाँ पुस्ताले जो इतिहास बुझ्न चाहँदैन या पढ्दैन या राजनीतिमा नलागेको बाहिरबाट अब्जर्भेसन मात्रै गर्ने नयाँ पुस्ताले राधाकृष्ण मैनालीको राजनीतिक जीवन या योगदान किन सम्झिनु पर्यो, ओलीको किन सम्झिनु पर्यो, माधव झलनाथ वा वामदेवहरू या भीम रावलको किन सम्झिनु पर्यो? र डेलिभरी चाहियो, चिज चाहियो, समृद्धि चाहियो भन्ने युवाहरूलाई त जो जो जतासुकै गएर पार्टी फुटे पनि बन्ने पनि मतलब नराख्ने युवाका लागि, मतलबीहरूका लागि त यी ठुला घटनाक्रम हामीलाई राजनीतिकै प्रति चाख लाग्नेका लागि लागे पनि उनीहरूलाई त लाग्नेवाला छैन। त्यसले भोटमा तात्विक अन्तर पनि पार्दो रहन्छ। जो तपाईँ 84 यो 79मै पनि हामीले थाहा पाइसक्यौँ, के अर्थ लाग्छ त एमाले जीवनमा, एमालेको चुनावी जीवनमा, आम चुनावी जीवनमा के अर्थ राख्न सक्छ वा असर पार्न सक्छ तपाईँको विश्लेषण छोटोमा?
अब यो एउटा तपाईँले बडो हेर्दा सामान्य तर बडो गम्भीर प्रश्न उठाउनुभयो। अब देशमा मलाई के लाग्छ भने एमालेमा अथवा काङ्ग्रेसमै पनि सङ्गठन पनि छ, कार्यकर्ता पनि छन्, तर उनीहरूमा हिजोको उमङ्ग, हिजोको एउटा जोस, त्यहाँ राजनीतिक जोस छैन, सिद्धिँदै सेलाउँदै सेलाउँदै आएको छ। त्यसको एउटै कारण के हो भने नेताप्रति नेताहरूले गर्नुपर्ने काममा त्यहाँ सद्गुण होइन दुर्गुण आयो, अनि राष्ट्रिय चिन्तन होइन निजी स्वार्थ आयो। त्यो पीडा तल कार्यकर्तामा तलसम्म पुगेको छ। अहिले एमालेमै भन्ने हो भने यसो हेर्दा कुरो सानो यो कीर्तिपुरको जग्गा प्रकरणमा कार्यकर्ता तलदेखि माथिसम्म असन्तुष्ट छन्। किन त्यो पार्टी कार्यालय बनाउन एउटा दोषी ठहरिएको व्यापारीसँग त्यत्रो ठुलो 1.5 अरब बराबरको दान लिनुपर्ने थिएन भन्ने सोच कार्यकर्ताको तल लेभलदेखि माथिसम्म छ। त्यो हामी आफै बनाउन सक्थ्यौँ, हामी सबैले 100 रुपियाँ 100 रुपियाँ मात्रै दियौँ भने पनि त्योभन्दा धेरै, अब अझै धेरै कार्यकर्ताले त हजार पनि दिने, कति लाख पनि दिने, कति व्यापारीले करोड पनि दिने स्थिति आउँथ्यो। त्यसरी त्यहाँ जानुहुन्न थियो भन्ने आक्रोशले त्यो लिँदाखेरि, त्यो दान लिँदाखेरि उनीहरूको राजनीतिक जोसमा एउटा चिसो पानी फेरिया छ। त्यो त स्थानीय अस्तिको उपनिर्वाचनमा पनि त्यसको करिब पुष्टि भयो। अब यो रूपले अगाडि जाने हो भने एमाले हेर्दा हेर्दै सिद्धिँदै अगाडि आएको छ, उसको जोस मर्दै अगाडि आएको छ। अहिले सङ्ख्यात्मक रूपमा भनौँ न, पार्टी सदस्य घटिया पनि छैनन्, तर बढिया पनि छैनन्, तर क्रियाशील पनि छैनन्। अब क्रियाशील नहुने सदस्य त्यहाँ कोही सदस्यता फारम भर्ने बेला मात्रै देखिने सदस्य भए भने त्यसले कुनै जोस दिँदैन। हेर्दा हेर्दै पश्चिम बङ्गालमा हेर्नुहोस् न, अघिल्लो चुनावमा बहुमत ल्याएको, पछि गएर पुरा निलमा पुग्नुपर्ने स्थिति आयो। यो पश्चिम बङ्गालको रोग यहाँ नेताको विकृतिले एमालेमा पनि छाउँदै अगाडि आएको छ। त्यस कारण मलाई लाग्छ एमाले सुध्रिन खोजेन भने अब कतै भीम रावल जस्ता पात्रहरूले कोट्याएर कति त्यहाँ प्रगति गर्छ र एमालेलाई कति नोक्सानी पर्छ नि त्यो भोलिको कुरो हो। तर एमालेका नेतृत्वको जुन गतिविधि छ त्योभन्दा ठुलो वज्र एमालेमा अर्को चाहिँदैन। त्यही एमालेका नेताहरूकै दुर्गुणको वज्रले एमालेलाई सङ्कट निम्त्याउँदैछ। त्यो सङ्कटले मलाई लाग्छ कि एमाले सिद्धियो भने देशमा काङ्ग्रेस पनि त्यसको नतिजा राम्रो आउँदैन। जसले गर्दा देशमा राजनीतिक निराशाले कहाँ पुर्याउने हो? कहीँ पनि राजनीतिक निराशाले उचाइमा राम्रो बाटोमा लाँदैन। त्यसले दक्षिणपन्थी शक्तिलाई नि बल दिन्छ, दक्षिणपन्थी सोचलाई नि बल दिन्छ। अहिले देशको यो परिवेशले हेर्दा म दिनदिन दक्षिणपन्थी सोचमा चाहिँ देशमा बढ्दो छ अनि आफूलाई परिवर्तनकारी शक्ति भन्ने चाहिँ हराउँदा छन्। त्यही दिशातिर अहिले एमालेको डोब बढिराखेको छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।